रासोपा लगायतका बालेन कुलमानहरूको ध्रुवीकरणको चर्चा छ नि, यो फोटाहरू पनि सार्वजनिक भइरहेछन्। कुलमान र बालेनको फोटो यही बीचमा सार्वजनिक भएको छ।
पुराना दल यिनै हाबी भयो भने त जेनजी आन्दोलनले त अपराधीकरण गरेर हैन यसको अस्तित्व नै सिद्ध्याउनेतर्फ, विशेष गरी अझ एमाले त्यता बढिराखेको छ।
कुलमानले पार्टी कब्जा गर्न खोजे भन्ने रासोपाको तर्क छ।
नजिक भएर हेरिराखेका हिसाबले रवि लामिछाने सभापति पद छोड्ने गरी चाहिँ त्यहाँ सम्झौता हुन्छ भन्ने मलाई लाग्दैन।
एकाएक एउटा तस्बिर सार्वजनिक भयो, बालेन शाह र कुलमान भेटघाट भएको। त्यो तस्बिरको चर्चा बजारमा भइरहेको थियो। हिजो मात्रै विवेकशील साझा र रासोपा रवि लामिछानेको पार्टी बीचको एकताको चर्चा थियो। आजै फेरि दुखद खबर पनि आयो, बालेन शाहका पिताको मृत्यु पनि भयो, त्यो खबर पनि सुन्न पर्यो, त्यो बाध्यता भयो। यो ध्रुवीकरण जुन रासोपा लगायतका बालेन कुलमानहरूको ध्रुवीकरणको चर्चा छ नि, यो फोटाहरू पनि सार्वजनिक भइरहेछन्। विवेकशील साझा र रासोपाको एकताको कुरा आइरहेछ, कुलमान र बालेनको फोटो यही बीचमा सार्वजनिक भएको छ। यो विषयलाई चाहिँ कसरी निहाल्न सकिन्छ? अब ध्रुवीकरणतिर चाहिँ देश गएको।
अब हेर्नुहोस्, हामीले चाहिँ बारम्बार अलि अगाडिदेखि यो अभियान पनि चलायौँ, धेरै साथीहरूलाई भन्यो पनि जेनजी समर्थित दलहरू र यो नयाँ दलहरू मिलेनन् भने फेरि पनि पुरानै दलहरूले बहुमत ल्याउने अथवा नल्याए पनि उनीहरू नै हालिमुहाली हुने अवस्था देखिन्छ भनेर त्यो गऱ्यौँ। र अहिले जसरी कुलमान बालेनहरू चाहिँ मैले चाहिँ पहिल्यैदेखि के भन्थेँ भने कुलमान बालेनहरूको पार्टी भन्थेँ, उनीहरूले नखोले पनि उनीहरूको अहिले सरकारमा गएको काम गरे तरिकाले उनीहरूको एकबद्धता हुन्छ भन्ने अनुमान थियो। र अहिले त्यो फोटो सार्वजनिक एउटा दुईजना सँगै छन् भन्ने पनि एउटा त्यो जनमासमा देखाउन खोजेको छ। र पछिल्लो समय हेर्नुहोस्, कुलमानका कामले पनि अलिकति बालेन शाहकै प्रवृत्ति रोज्ने जस्तो तरिका देखिरहेको छ। र अब रासोपामा जसरी सुमना सन्तोष परियारहरू निक्ले, त्यसले गर्दा उसलाई पनि अब त्यहाँ सम्भावित राम्रा व्यक्तिहरू अथवा पार्टीहरू कुनै साना साना दलहरू जुन जेनजी पुस्ताका ल्याउनु पर्ने बाध्यता थियो, त्यो कारण विवेकशील साझा आयो। भोलि अब कुलमान बालेन रविहरू पनि मिल्न सक्छन्, त्यो मिले भने एउटा देशको लागि पनि राम्रो हुन्छ र नयाँ दलहरूले चाहिँ पुरानालाई धक्का दिन्छन् होइन भन्ने अवस्था देखिराखेको छ। त्यतातर्फै जाने एउटा सङ्केत पनि पाएको छ। र अब कुलमान र बालेन एक कताबद्ध छन्, एक भएर आउनुले भोलि कुलमानको पार्टीलाई पनि जनस्तरमा केही विश्वास गर्ने, सहयोग पुग्ने अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ त्यो देखिराखेको छ। अब आज नै अब तपाईँले अघि भने जस्तो बालेनजीको पिताको दुःखद मृत्युको खबर सुन्न पर्यो होइन। अब बालेन हुन त पछिल्लो समय बाहिर निक्लिया पनि थिएन, अब अदृश्य पात्रको रूपमा रहिराखेको अवस्थामा उहाँको एउटा दुःखद घटना घट्यो। अब यसलाई चाहिँ अब आम नेपाली जनताले पनि सहानुभूतिको रूपमा हेर्नुपर्छ। अनि अब पछि चाहिँ यो दलहरू, नयाँ दलहरू मिलेर चुनावमा गयो भने त्यसले पुराना दलहरूलाई धक्का दिन्छ र त्यसरी गएन भने त हेर्नुहोस् जनता कुन दललाई भोट हाल्ने भन्नेमै अन्यल पर्छ, किनभने जेनजीका त धेरै दल भइसके होइन। अनि फेरि के छ भन्दा उनीहरूको परिपक्वताको हिसाबमा पनि अब बालेन र बेस के अरे ऊ कुलमान होइन, अनि जनतामा तल्लो तहसम्म रासोपाको जसरी सङ्गठन पुगेको छ, त्यो जेनजी समर्थित अहिले खोलेका दल कसैको पनि छैन। त्यसकारण रासोपालाई चाहिँ एकताबद्ध रूपमा जान रवि लामिछानेलाई पनि दबाब छ, किनभने त्यहाँबाट अब सन्तोष सुमनाहरू अरू पार्टीमा गइसके। अनि अर्को कुरा हेर्नुहोस्, अहिले त यो बार बार अब भनिराखेका छन् नि मान्छेहरूले, पुराना दल यिनै हाबी भयो भने त जेनजी आन्दोलनले त अपराधीकरण गरेर होइन यसको अस्तित्व नै सिद्ध्याउनेतर्फ, विशेष गरी अझ एमाले त्यता बढिराखेको छ। र जेनजी आन्दोलनपछि प्रत्येक दलमा पनि एउटा भुइँचालो भूकम्प आइराखेको छ। त्यसका पराकम्पनका स्वरूप हेर्नुहोस्, अब काङ्ग्रेसमा पनि महाधिवेशन गर्नुपर्ने स्थिति आयो, चुनावमा जान्न भने एमालेलाई काङ्ग्रेसले चुनावमा जाने भएपछि चुनाव जाने दबाब पर्यो, एमाले भित्रै पनि दुईटा गुट चुनाव जानुपर्ने स्थिति आयो र रासोपा पनि सुमना सन्तोष जस्ता व्यक्तिहरू महत्त्वपूर्ण जिम्मेवारीमा बसेका नेता स्थापित भएका रासोपाका बाहिर जाने परिस्थिति बन्यो, अरू नयाँ दलहरू धेरै खुले। यसले गर्दा चाहिँ अब सम्भावित जनताले चाहेको जस्ता नयाँ दलहरू मिलेर चुनावमा गएर एकचोटि पुराना दललाई धक्का दिएर अब परिणाम ल्याएर काम गर्ने वातावरण बन्यो भने यसको उपलब्धि चाहिँ संस्थागत हुन्छ।
जुन हिसाबले एकातिर नेपाली कम्युनिस्ट पार्टी 12वटा जति दल मिलिसके, अब यता नयाँ दलहरू पनि एक हुनपर्छ भन्ने शुभेच्छुकहरूको पनि आकलन थियो, शुभेच्छा छ, मिल्ने हो कि भन्ने हिजो अस्तिका फोटाहरूबाट पनि केही सङ्केतहरू पनि देखिन्छ।
छ।
फेरि सबैमा गएर पदमा अड्कियो भन्ने कुराहरू पनि छ, सैद्धान्तिक हिसाबमा फरक नभए पनि कुलमानले पार्टी कब्जा गर्न खोजे भन्ने राजसभाको तर्क छ। यो चाहिँ कसरी जान सक्छ? कुलमान टिमले चाहिँ विशेष गरी रवि लामिछाने जुन कानुनी अल्झनमा छन्, उनी कानुनी हिसाबमा छुट नभएसम्म, कानुनी हिसाबमा एउटा टुङ्गो नलागेसम्म उनको नेतृत्व हुनुहुन्न भन्ने बुझाइ हो कि जस्तो देखिन्छ।
अब हेर्नुहोस्, म चाहिँ के देख्छु भन्दा म रासोपासँग पनि नजिक भएर हेरिराखेको हिसाबले रवि लामिछाने सभापति पद छोड्ने गरी चाहिँ त्यहाँ सम्झौता हुन्छ भन्ने मलाई लाग्दैन। बरु बालेनलाई नै सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा होइन कार्यकारीको हिसाबमा प्रस्तुत गरेर रासोपा जान्छ भन्ने त्यसका सङ्केत देखिया छन्। किनभने रासोपामा चाहिँ रवि लामिछानेलाई नेतृत्वबाट हटाउनको लागि चाहिँ जुन अनुरोधहरू पहलहरू यो कुलमान बालेनहरूबाट पनि भयो र त्यो नमाने स्वरूप नै अब सुमना सन्तोषहरू बाहिर भन्ने मलाई लाग्छ। त्यस कारण के छ भन्दा नेतृत्व रवि लामिछानेकै र कार्यकारीको हिसाबमा बालेन कुलमानहरू जान पर्ने उनीहरू पनि बाध्यता छन्। किनभने जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नु छ। धेरै दलहरू खुल्यो भने जेनजीका दल अहिले जसरी खुलेका छन्, अब मान्छे कसलाई भोट हाल्ने भन्ने हुन्छ। त्यसमाथि हेर्नुहोस्, अब बालेन कुलमानको दल नयाँ, उसको तलमा बेस पनि छैन, कार्यकर्ता पनि छैनन्। अब रासोपाको त कार्यकर्ता शुभेच्छुक भइसके, अब यिनीहरूका शुभेच्छुक मात्रै छन्। अनि ठुला दलहरूले चाहिँ पनि भोलि एकीकरण गरेर चुनाव उठ्न पनि बेर छैन। त्यस कारण नयाँ दलहरू एकीकरण गरेर जानुको विकल्प पनि छैन, जनताले त्यही चाहेका छन् र यिनीहरू जाँदा चाहिँ त्यही मोडालिटीमा जालान् जस्तो लाग्छ। रवि लामिछाने सभापति नै राखेर रवि लामिछाने जेलबाटै चुनाव उठ्ने सभापतिको रूपमा रहने र अरू चाहिँ अब कार्यकारीका हिसाबमा बालेन कुलमानहरूले मिलाएर जान सक्ने एउटा देखिन्छ। अब विवेकशील साझा त आइहाल्यो होइन, त्यहाँ पनि अब केही व्यक्तिहरू प्रवेशले अलिकति पोजिटिभै माहौल बनाएको छ। त्यसकारण अब यो के छ भन्दा पछिल्लो जेनजी आन्दोलनपछि नयाँ दलमा नि भूकम्प आइरहेको छ, नेतृत्व परिवर्तनका कुरा, युवा पुस्तामा पुस्तान्तरणको कुरा र जेनजी आन्दोलनको कुरा संस्थागत गर्न पनि नयाँ दलहरू चाहिँ एक भएर होइन एउटा त्यो फेरि हेर्नुहोस्, नयाँ दलको एउटा सजिलो के छ, उनीहरू कुनै सिद्धान्त छैन, उनीहरू चाहिँ एउटा समयको माग अनुसार होइन यही व्यवस्थामा परिवर्तन गर्ने भनेर मात्रै आइरहेका छन्। कुनै स्पष्ट सिद्धान्त जस्तो काङ्ग्रेस कम्युनिस्टका जस्ता सिद्धान्त भएर बोकेर हिँड्या पनि छैनन्। कार्यगत एकता भने चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ फेरि उनीहरूमा हुटहुटी अहिलेसम्म देखिन्छ। अब त्यसको परिणाम चाहिँ भोलि अब जितेर ठुलो दल भएर आयो भने झन् पोजिटिभ आउँछ आउँदैन भविष्यले बताउँछ, तर त्यतातर्फ जानुपर्छ र पोजिटिभ परिणाम ल्याउनुपर्छ भन्ने नै हामीले चाहिँ भनिराखेका छौँ।
कङ्ग्रेस महाधिवेशनको चर्चा जेनजी आन्दोलनपछि आजको दिनसम्म नि भयो। झन्डै झन्डै 2 महिनाभन्दा लामो समय कसरत भयो, विशेष महाधिवेशन, नियमित महाधिवेशनका कुरा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर सिङ्गापुर गए देउवा, त्यही पनि त्यसको छिनोफानो भएन। 1 महिना उनी उपचार गरेर नेपाल फर्किसकेपछि केही दिनको रस्साकसीमा अब चाहिँ मिति तोकिएको जस्तो देखिन्छ। पुस 26 देखि 28 सम्म गर्ने निर्णय गर्यो।
अब यसमा हेर्नु, संस्थापन पक्ष पनि बाध्यता पर्यो। उसले चुनावपछि महाधिवेशन गर्ने भनिराख्यो र होइन अहिले रहर चाहिँ किन देखिन्न भने हेर्नुहोस्, एउटा कार्यवाहक दिएर उहाँले आएर निर्वाचन आयोगमा आफ्नै उसमा पत्र बुझाउनु भयो भने त्यहाँ पनि विवाद भयो।
ए रहर थिएन देउवालाई चाहिँ।
अर्को जेनजी आन्दोलनपछि अब उमेर र स्वास्थ्यका कारण पनि अब सक्रिय राजनीतिमा देउबा आउन नमिल्ने र अहिले त विधानले पनि आउन नमिल्ने, किनभने त्यो विधान संशोधन पनि भएको छैन। त्यस कारण काङ्ग्रेसले चाहिँ त्यो जुन 1 वर्ष 6 महिना जुन अवधि थपेर महाधिवेशन गर्न पाउने सुविधा थियो, तथापि जेनजी आन्दोलनको उसमा चाहिँ अब जस्तो गगन पक्षीहरूले चाहिँ विशेष महाधिवेशनसम्म गर्ने एउटा सङ्ख्या पुऱ्याएर चाहिँ संस्थापनलाई दबाब दिइराखे। अब त्यसैको परिणामस्वरूप चाहिँ यो अधिवेशन चाँडै हुन लाग्यो हो, नियमित समयमै हुन लाग्यो भन्ने चाहिँ कुरा बुझिन्छ। यसमा अब संस्थापन इतर पक्षको दबावको कारण चाहिँ अब संस्थापन पक्ष यहाँ आइपुग्यो। अब काङ्ग्रेसको चाहिँ के देखिन्छ भन्दा हेर्नुहोस्, अहिले पनि त्यहाँ सात भाइहरू एक भएर उठ्ने हो भने संस्थापन पक्ष बलियो देखिन्छ अझ पनि होइन। अब गगनलाई त मलाई लाग्छ अब सभापतिको रूपमा काङ्ग्रेसभित्रबाट त्यो उम्मेदवारको रूपमा पनि हुँदा अब शेखरहरूले मान्छन् जस्तो लाग्दैन त्यो
ए गगन थापा हुन्न नि सभापति, अबको सभापति गगन थापा भनिरहेछन् त कङ्ग्रेसकाले त फेरि।
होइन। संस्थापन इतरले अब शेखरले नै मानेर त्यसरी गए चाहिँ बलियो होला, नत्र फेरि गगनलाई जित्न गाह्रो हुन्छ नि त, किनभने त्यहाँ त युवा पुस्ताको
अब त महाधिवेशन तोकिसकेपछि त अब त कङ्ग्रेसको नेतृत्वको त सभापतिको त चर्चाको विषय हो।
आउँछ आउँछ भयो भयो।
शेखर, गगन, अझ अहिले त जेनजी आन्दोलनपछि त गगनको नाम चर्चामा छ, शेखर छन्। यतातिर हेर्ने भने पूर्णबहादुर खड्कादेखि लिएर विमलेन्द्र निधिदेखि लिएर शशाङ्क कोइरालासम्म।
होइन, मलाई चाहिँ के लाग्छ भन्दा संस्थापन पक्षबाट अब अहिले गगनलाई पनि नमान्लान्, अब शेखर कोइराला हुने देखिन्छ एउटा। अनि यताबाट चाहिँ पूर्णबहादुर खड्कालाई जसरी कार्यवाहक दिया भएर र पूर्णबहादुर खड्काको आफ्नो एउटा पश्चिमतिर प्रभाव पनि राम्रै भएको भएर होइन, पूर्णबहादुर खड्कालाई नै लिएर जान सक्ने अब संस्थापन पक्षले एउटा देखिन्छ। अब त्यहाँ सिटौलाहरू होइन, प्रकाशमानहरूको सम्भावना मैले चाहिँ अहिले देख्दिनँ त्यसरी, बरु शशाङ्कको चाहिँ दह्रो सम्भावना देखिन्छ, किनभने कोइराला परिवारको विरासतबाट नि आएको, अघिल्लोचोटि पनि देउवालाई सहयोग गरेर महामन्त्री पनि भइसकेका हिसाबमा, अनि फेरि हेर्नुहोस् संस्थापन पक्षबाट पनि कोइराला उठाइदियो, उतापट्टि शेखरहरू उठ्यो भने शशाङ्कको चाहिँ पल्ला भारी हुने। संस्थापन पछि एक भयो भने त त्यहाँ गगन शेखर प्यानल हाबी हुने चाहिँ देखिन्न होइन। अब उनीहरू कसरी आउँछन् भन्ने चाहिँ तपाईँले यस्तो कुन उम्मेदवार आउँछ र कति समर्थन हुन्छ भने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। फेरि काङ्ग्रेसमा त के छ भन्दा त्यो जसरी पनि 51% कटाउनु पर्ने उनीहरूको विधानको प्रावधान छ, त्यसकारण कोही तिनवटा उठ्यो भने पनि लास्टमा फाइदा हुने चाहिँ संस्थापनलाई नै देख्छु म चाहिँ। झन् शेखर र गगन उठ्यो भने त संस्थापन पक्षलाई त झन् त्यो फाइदा भइहाल्छ।
एमालेको पनि महाधिवेशन जुन हिसाबले प्रतिनिधि पनि छनौट भइसक्यो, हिजो केही ठाउँमा त कार्यकर्तै बिचमा झडप भएको देखियो, मोरङ लगायतका केही, विराटनगर लगायतका केही क्षेत्रहरूमा। अब त्यहाँ टसल जस्तो पनि देखिन्छ, ईश्वर पोखरेलले ट्याकल दिन खोजिरहेछन्, प्रतिस्पर्धा गर्न खोजिरहेछन्, चुनौती दिन खोजिरहेछन्। सम्भावना गरी देखिन्छ ओलीका विरुद्धमा चुनौती भीम रावलको परिणत हुन्छ कतिपयले भन्ने पनि रहेछन्। फेरि
यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दा ओलीलाई पार्टीभित्रबाट चुनौती चाहिँ म देख्छु र पछिल्लो समय ओलीका ती चाहिँ हुङ्कारहरू पनि अब कम भइसकेका छन् हेर्नुहोस्, किनभने पार्टीभित्रै दबाब आएछ, त्यो कुरा उहाँहरूले महसुस गरेका छ। सङ्गठनको हिसाबमा ईश्वर पोखरेल होइन, भलै ईश्वर पोखरेल आफैमा पनि एकदम जेनजी उत्कृष्ट खालको नहुँदा पनि ओलीको कार्यशैली र क्रियाकलापको कारण चाहिँ जुन विद्या भण्डारी गुटदेखि अरू व्यक्ति पनि लागेर त्यो चाहिँ ओलीलाई टक्कर दिने अवस्था त्यहाँ बन्दै गइराखेको म देख्छु। तथापि अब हेर्नुहोस्, ओली पक्षको एउटा जुन पकड एक छत्र थियो नि होइन, त्यस कारण उनीहरूका महाधिवेशन प्रतिनिधि पनि आउँछन् र यसलाई चाहिँ अब त्यो समीकरण कसरी बन्छ त्यसमा धेरै निर्भर हुन्छ। ओली पक्षका अलिकति जनमत भएका व्यक्ति ईश्वर पोखरेलले लिएर आफ्नो चाहिँ गुटमा पार्न सके भने ओलीलाई टक्कर दिने अवस्था देखिन्छ, नत्र चाहिँ फेरि अब ओलीको पनि त्यहाँ पकड चाहिँ अब अहिलेसम्म चाहिँ बलियै। यो अघिल्लो महाधिवेशनबाट त उहाँले आफू पक्षकालाई राखेर अरूलाई हटाएको भएर पनि त्यो बलियो छ भन्ने चाहिँ देखिन्छ। यसमा ठ्याक्कै नै अब त्यो कसरी चाहिँ पदाधिकारीहरू कता कता लाग्छन् त्यसले मात्रै निर्भर गर्छ।
पार्टीमै पनि कर्ण थापाहरू लगायतकालाई चाहिँ ओलीलाई भेट्न खोज्दा त्यहाँ दुर्व्यवहार जस्तो पनि देखियो, सुरक्षा जुन जस्ता बनेछ ओलीको लागि। किन एमाले भित्र चाहिँ त्यो असहिष्णुता अलिक बढ्या हो कि यो चुनाव महाधिवेशन नजिक आएर हो कि यो चाहिँ के हो खास?
होइन, एमाले भित्र त हेर्नुहोस् केपी शर्मा
कार्यकर्ताहरूले त नेतालाई चिन्न पर्ने।
होइन, केपी शर्मा ओलीको एउटा गुट चाहिँ अलिकति बल जफती होइन, त्यो गुन्डागर्दी शैलीमा ऊ बाहिर पनि जसरी प्रस्तुत भएको छ होइन, गुन्डुबाट हुङ्कार गरे पनि त्यो जनतालाई पाच्य भएको छैन अनि त्यो सही पनि होइन, किनभने हारे व्यक्ति चाहिँ ठुल्ठुला कुरा गर्ने कसैलाई पनि मन पर्दैन र पार्टीभित्र पनि अर्को गुटलाई पेल्ने प्रविधि त्यहाँ त हेर्नुहोस् चाहिँ केपी ओलीसँग चुनाव लड्यो भने भीम रावल बनाइदिन्छु भन्ने एउटा उक्ति त एमालेमा त्यो चाहिँ चलन चल्तीको भाषामा भइरहेको छ। अहिले पनि केपी ओलीले सम्भवतः ठुलो गुट अब विद्या भण्डारी लगायत त्यहाँ एमालेको ठुला व्यक्तिहरू भनौँ जनाधार भएका व्यक्तिहरू लिएर ईश्वर पोखरेलले उम्मेदवार खडा गर्न सकेनन् भने उनीहरूले पछि त्यही भीमरावलाई हालत बनाउँछु भनेर त हुङ्कार गरिराखेका छन् नि। त्यसकारण अब ओलीलाई त्यति पहिलाको जस्तो सहजै चाहिँ छैन होइन। नेतृत्व अब चाहिँ लिएर आउँदा पनि फेरि चुनावमा के परिणाम आउँछ भन्ने कुरा चाहिँ त्यो नेतृत्वको आधारमा पनि फरक पर्छ। त्यस कारण एमालेलाई गाह्रै चाहिँ गाह्रै देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेता जो संयोजक छन्, अब कोशी प्रदेश नमान्ने हामी किराँत प्रदेश बनाउँछौँ भनेर आज बोलेछन् तिनका नेता गोपाल किराँतीले। अब फेरि जातीय राज्यको तर्फ चाहिँ जुन हिसाबले नेपाली कम्युनिस्ट पार्टी त्यतातिर जान खोज्या हो चुनाव ताका।
हेर्नुहोस्, प्रचण्डको त एउटै उद्देश्य र ध्यान के हो भने जसरी पनि सत्तामा हालिमुहाली गर्ने र त्यो सत्तामा कसरी जाने, उहाँको मिसन भिजन सबै त्यही देखिन्छ अहिले होइन। र हेर्नुहोस्, जेनजी पक्षमा बोले जस्तो गरेर पहिल्यै डाइनामिक भएर जसरी कम्युनिस्टहरू एकता गरेर होइन फेरि चाहिँ बलियो कम्युनिस्ट बनाउन हिँडेको छ। अब त्यो सपना चाहिँ अब सफल हुन्छ भन्ने पनि देखिन्न। किनभने अब हेर्नुहोस्, जति दलहरू जो जो समेटे पनि आखिर त्यहाँ के छन्, माओवादीका प्रचण्ड, माओवादीको लोगो, माओवादीको विरासत सबै छोडेर त्यहाँबाट जनार्दन शर्माहरू छुटे, अर्को पार्टी बने, बाबुरामहरू छुटिया छन्, सब छन्। गर्दा चाहिँ अब प्रचण्ड र अब यो चाहिँ तपाईँको वामदेव माधव नेपालको पार्टीले पनि ठुलो भूमिका केही पश्चिममा चाहिँ यसले पार्छ, त्यो उसको भीमरावलको कारण होइन। त्यो त अलिकति उ गर्छ, उसको प्रभाव त पर्छ। तर अब एमालेभन्दा ठुलो हुने जुन सपना गुड्डी हाँकिराखेका छन् त्यो अवस्था चाहिँ देखिँदैन।
कतिपयले यो चुनाव नहुने आकलन गरेर पनि कङ्ग्रेसले पुसमै महाधिवेशन गर्न खोज्यो, किनकि चुनाव हुने भए त चुनावको तयारी गर्थ्यो भनेर पनि समाचारहरू पनि बाहिरिरहेछन्।
होइन
किनकि उसले पनि पुसको अन्तिम बनाएको छ, फागुन 21 को चुनाव छ, 1.5 महिनाको पनि त्यो पिरियड छैन, पार्टीको विभिन्न चुनाव लड्दाको त्यो मनमुटावै रहिरहेको हुन्छ। यो आकलन चाहिँ गरिरहेका हुन् दलहरूले अहिलेको चुनावलाई।
होइन, हामीले पनि सुरुदेखि के भने यही सरकारले फागुन 21 मै चुनाव घोषणा गरे पनि सरकारको त उत्कृष्ट चाहना चुनाव घोषणा भइसकेपछि अब यसलाई चुनाव सम्पन्न गरेर सत्ता हस्तान्तरण गरौँ भन्ने छ। किनभने संविधान पनि बाधक छ, उसले काम गर्न राम्रो पर्फर्मेन्स देखाउन सकेन होइन। तथापि दलहरूमा हेर्नुहोस्, हामीले भनेअनुसार एमाले त चुनाव मान्दिनँ, संसद पुनर्स्थापना आन्दोलन जान्छु भन्ने आयो। तर पछिल्लो समय जसरी काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेपछि एमालेलाई दबाब पर्यो होइन। अब महाधिवेशन एमाले गर्ने भएपछि काङ्ग्रेसलाई दबाब पर्यो। यो त एकअर्काका ठुला दलमा एउटाको प्रवृत्ति अर्कोमा त्यो देखिन्छ। र अब नेतृत्वमा नि नेतृत्वलाई टक्कर दिने अवस्था बन्यो, एउटा नेतृत्व छोड्न पर्ने अवस्था बन्यो। अब यही अवस्थामा चाहिँ के भने चुनावको मिति सरकारले फागुन 21 मा नसक्ने अवस्था बनेर अर्को मिति घोषणा गर्न सक्ने सम्भावना पनि त्यो छ भन्ने कुरा मैले पनि देखिराखेको र भनिराखेको हो। तथापि सरकार चाहिँ चुनाव गराउन प्रतिबद्ध भएर गइछ। अब अहिले काङ्ग्रेस एमाले लगायत सबै दल चुनावमा जाने भनेपछि चुनाव हुन्छ कि भन्ने एउटा आश गर्ने ठाउँ चाहिँ अहिले रहेको छ।
कतिपयले भनी पनि रहेछन् र सरकारको त तयारी जस्तो पनि देखिन्छ, अध्यादेश ल्याएर भए पनि विदेशमा भएका नागरिकलाई मतदान गर्ने अधिकार सुनिश्चित गर्ने, त्यो कति सम्भव छ?
अब हेर्नुहोस्, प्राविधिक रूपमा त अब मैले जान्दिनँ, तर कानुनी रूपमा चाहिँ अध्यादेश ल्याएर बाहिर रहेका व्यक्तिलाई मतदानमा सहभागी गराउनु कुरा सम्भव छ, त्यो हुनसक्छ। अब प्राविधिक रूपमा कुनै कुनै देशबाट होइन त्यो अब इलेक्ट्रिक उसबाट भोटिङ गर्नुपर्ने स्थिति हुन्छ, त्यो पूर्वाधार चाहिँ सरकारले यहाँ तयार गर्नु पर्यो, निर्वाचन आयोगले त्यसमा भ्याउनु पर्यो काम गर्नु।
अहिले जिल्ला जिल्लाको त गर्न सकिरहेको छैन, जस्तो अन्तर जिल्ला काठमाडौँमा हामीसम्म पनि हाम्रो जिल्लाको भोट यहाँबाट हाल्न मिल्ने त प्रावधान बनाउन सकिरहेको छैन भने त्यो झन् अझै कति सहज भन्ने पनि त प्रश्न होला नि।
होइन, प्राविधिक रूपमा त हेर्नुहोस्, अब मिसिनहरू भयो भने त्यो गर्न सकिहाल्छ। निर्वाचन आयोगसँग अब अहिले दैनिक नियम त्यो नियमित जुन बजेटहरू पनि रोकेर निर्वाचनको काममा खर्च गर्ने भनेको छ होइन। दैनिक प्रशासन बाहेक अरू सरकारले बजेटहरू रोकेको छ। त्यस कारण अब त्यो चाहिँ इलेक्ट्रिक मेसिनहरूबाट मतदान गर्न नसकिने अवस्था चाहिँ अहिलेको आधुनिक युगमा छैन, त्यो सम्भावना छ। अब तर निर्वाचन आयोगमा चाहिँ त्यसलाई तपाईँले अहिले भने जस्तो उसले व्यापक तयारी गरेर होइन त्यो पूर्वाधार चाहिँ उसले बनाउनु पर्यो।
एमाले र यो जेनजीहरूको चाहिँ विशेष गरी टकराव जस्तो देखिन्छ। महेश बस्नेत जता जान्छन् जेनजीहरूको विरोध, उनीहरूको टार्गेट पनि ओइल र महेश बस्नेत एमाले नै भएको जस्तो। र आज फेरि सुदन गुरुङले पोखरामा हुने कार्यक्रममा चाहिँ एमालेका कार्यकर्ताहरूले भान्न खोजे भनेर स्ट्याटस लेखे। जेनजीहरू र एमाले बिचमा अलिक बढी टसल जस्तो देखिन्छ नि अरू पार्टीभन्दा।
है, त्यो स्वाभाविक हो, किनभने हेर्नुहोस् जेनजीहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट लखटिया हुन् होइन, अनि एमालेका अब केपी ओली प्रधानमन्त्री लगायत महेशहरू जसरी गुन्डुबाट बोले त्यो उनीहरूले पनि जेनजीलाई अवमूल्यन गरेर बोलिराखेका छन्। यो आन्दोलनलाई अपराधीकरणको हिसाबमा लानुपर्छ भनिरहेका छन्। यो सरकारलाई पनि जेनजीको सरकारको रूपमा उनीहरूले अपनत्व स्वीकारेका छैनन्, यो सरकारै अवैधानिक भनेका छन् होइन। त्यसकारण अब एमाले ठुलो दलको रूपमा सत्तामा रहेको दल जसरी बाहिरिनु पर्यो होइन, त्यसको प्रभाव उसलाई परेको छ। अनि अर्को हेर्नुहोस् भौतिक सम्पत्ति पनि केपी शर्मा ओली र उहाँका नजिक भएका व्यक्तिको भौतिक सम्पत्ति चाहिँ क्षति पुगेको छ होइन। अनि प्रहरीमा पनि जसरी एमाले काङ्ग्रेस समर्थित प्रहरी अधिकृतहरू छन् भने उनीहरूको प्रहरी सङ्गठनमा पनि जेनजी आन्दोलनले क्षति पुगेको छ। त्यसकारण एउटा प्रहरी प्रशासन र एमाले होइन, अब काङ्ग्रेस चुप लागेको छ, तथापि उनीहरूलाई चाहिँ ठुलो प्रभाव र उनीहरूलाई चाहिँ जसरी चाहिँ जेनजी आन्दोलनको कारण विस्थापित हुनु परेको छ, त्यो स्थापित हुनको लागि पनि उनीहरूको वर्गीय रूपमा चाहिँ दुश्मनता त्यो छ। र त्यो पछिल्लो समय चाहिँ एमालेको कतिपय कार्यक्रमले पनि त्यो बढायो, एमालेका अभिव्यक्तिले त्यो बढायो होइन। जेनजीहरूको चुनाव समय नै निशाना चाहिँ त्यो ओली अथवा एमाले भन्ने चाहिँ देखिन्छ।
अहिले अर्को फोटो पनि एउटा भाइरल भइरहेछ सामाजिक सञ्जालमा। पूर्णबहादुर खड्का जो कङ्ग्रेसका कार्यवाहक सभापति पनि भए, उनी र पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको भनेर सीसी क्यामेरा फुटेज भनेर अहिले सार्वजनिक भइरहेछ। एकातिर फेरि राजावादी दल भनेर चिनिने राप्रपाले प्रधानमन्त्रीलाई नै भेटेर जेनजी दलहरू र राज संस्था सहितको एउटा नवीन समझदारी गरौँ, नभए हामी आन्दोलन गर्छौँ भन्ने किसिमको उनीहरूको पनि माग प्रस्तुत गरेको जस्तो देखिन्छ। सम्भावना कति छ राज संस्थाको?
अब
कङ्ग्रेस एमालेहरूले नै बोक्न सक्ने सम्भावना, फर्किन सक्ने सम्भावना त्यस्तो कति देखिन्छ?
होइन, त्यो चाहिँ हेर्नुहोस् अहिले तत्कालै मैले देख्दिनँ, तर अब चुनावको मिति सार्न पर्यो भने होइन कि आन्दोलन गरेर चुनावै नहुने अवस्था आयो भने चाहिँ त्यो गोलमेज सम्मेलन मार्फत एउटा साझा निकास दिने अवस्था बन्छ। त्यो अवस्थामा काङ्ग्रेसले अथवा चाहिँ तपाईँको एमाले सबैले राज संस्थालाई संवैधानिक रूपमा राखौँ भन्नुपर्ने परिस्थिति बन्छ। दलहरूकै कारण राज संस्था स्थापना हुन्छ भने सङ्केत त्यो देखिया छ। अब यसलाई चाहिँ एउटा अब अहिलेको भेटघाट त मलाई अब त्यो वास्तविक हो होइन मलाई थाहा छैन होइन, पूर्णबहादुर खड्काले चाहिँ अहिले राजालाई भेटिहाल्ने जस्तो अवस्था त देखिन्न। तथापि पछिल्लो समय काङ्ग्रेसका अब शङ्कर पाण्डे लगायत कतिपय नेता राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर
शङ्कर भण्डारीहरूले त बलिदान दिन तयार छु भनिसकेछन्।
शङ्कर भण्डारीहरू होइन। त्यस कारण के छ भन्दा यो तपाईँको जुन सेनाले दुर्गा प्रसाईका मागबाट त्यो आन्दोलन उठ्ने अहिले सरकारसँग नि वार्ता गरेर त्यसलाई रोक्न पर्ने अवस्था छ। कुनै दिन राप्रपा दुर्गा प्रसाईहरूका सबै ती एजेन्डा चाहिँ राज संस्था संवैधानिक रूपमा राखौँ भनेर आन्दोलन हुने परिस्थिति आयो भने जेनजीहरू पनि सरकारसँग असन्तुष्टि छन्, बिच्किराखेका छन्। अनि चुनाव चाहिँ को सम्भावित मितिमा चुनाव भएन भने अर्को डेट तोक्दा हेर्नुहोस् यहाँ एमाले लगायत दलले पनि बखेडा सिर्जना गर्छन्। त्यो अवस्थामा चाहिँ एउटा साझा मिलन बिन्दुको रूपमा एउटा गोलमेज सम्मेलन अथवा सर्वपक्षीय सरकार बन्ने अवस्था बन्न सक्ने सम्भावना चाहिँ छ, झिनो सम्भावना छ।
कङ्ग्रेसभित्र पनि शशाङ्कहरूले जित्दै गर्दा त्यो सम्भावना अझै बढ्छ।
छ। किनभने हेर्नुहोस् अब राष्ट्रिय एकताको प्रतीकको रूपमा अघि नै तपाईँले भन्नुभयो काहीँ किराँत उचाल्ने हुन्छन्, काहीँ चाहिँ अब जेनजीहरूले नै कति ठाउँमा आन्दोलन गर्नुपर्ने परिस्थिति बन्यो भने दलहरू पनि सुरक्षाको लागि पनि संवैधानिक राजा राखौँ। किनभने जेनजीबाट त अहिले जस्तो एमाले ठाउँ ठाउँमा लखट्या छ, उनीहरू असुरक्षित फिल गरे भने होइन, अथवा चाहिँ देशमा अलिकति आन्दोलन भइरहने भयो भन्ने अवस्था भयो भने त त्यसको सेफ ल्यान्डिङको लागि पनि दलहरू सहमत हुनुपर्ने स्थिति बन्न सक्छ।
फेरि आन्दोलनको सम्भावना छ। दुर्गा प्रसाई त वार्तातिर लागे, अब दलहरूले पनि आन्दोलनको घोषणा गरिरहँदा गर्लान्, तर जनताहरू 2 महिना अगाडि भएको आन्दोलन फेरि आन्दोलनमा आउन त्यो तयार होलान्? त्यो माहौल बनाएको छ।
होइन त्यस्तो ठुलो होइन ठुलो सहभागिता हुने त देखिन्न होइन। अब तर पनि स्थिति चाहिँ अलिकति भड्काउ अराजक बनाउने तत्त्वहरू त सक्रिय भइहाल्छन्, किनभने यो तरल अवस्था छ र चुनाव नभए एउटा देशले संविधानले निकास पाउने अवस्था छैन।
कतिपयले यो निर्वाचन समयमा भएन भने प्रतिनिधि सभा जो विघटित भएको छ त्यो अदालतले पुनर्स्थापना गरिदिन्छ, किनकि देशलाई भ्याकुममा राख्दैन भनेर पनि आकलन गरिरहेछन्। त्यस्तो सम्भावना हुन्छ अदालतबाट त्यो भूमिका आउन सक्छ?
अब हेर्नुहोस्, अदालतले अहिले जसरी अन्तरिम दिएन, उसले जेनजी आन्दोलनलाई संस्थागत मान्न खोज्या देखिन्छ होइन, किनभने हेर्नुहोस् संविधानको धारा 76 को ट्र्याकबाट सरकार बने पनि होइन र यसलाई पनि अब विस्थापित गरेर चाहिँ अर्को सरकार आउने अवस्था पनि अहिले छैन। समय अवस्थामा आन्दोलनको बलमा राष्ट्रपतिले राष्ट्रपतिको भूमिकाको संरक्षकको धारा 61 प्रयोग गरेर सरकार बनाउनु भयो, त्यो संविधान बाहिरबाट सरकार बन्यो, हामीले पनि भनिराखेका छौँ। र संसद विघटन जसरी हुनपर्ने परिस्थिति बन्यो, संसद आफै जल्यो, प्रधानमन्त्रीहरू छोडेर भाग्न पर्यो होइन, राष्ट्रपति सेनाको शरणमा जानु पर्यो, त्यो अवस्था त सधैँ बन्दैन। त्यसकारण अब यो सरकार बदल्न राष्ट्रपति सेना कोही पनि चाहँदैनन्, किनभने यसले अहिलेको मितिमा चुनाव भएन अर्को मिति घोषणा गरेर चुनाव गर्न सक्छ। देश कहिले पनि सरकारविहीन हुँदैन, सरकारविहीनताको परिकल्पना कुनै पनि स्टेटले गरे हुन्न होइन। त्यसकारण अब सरकारको विकल्प त चुनावबाट अर्को सरकार बनाउने बाहेक त्यो छैन। अब संसद पुनर्स्थापनाको सम्भावना झिनो, चुनाव भएन फेरि मिति घोषणा भएपछि चुनाव भएन भने त्यसपछि अदालतमा पालो आउँदा होइन अब कुनै पनि निकास ननिक्लिने अवस्थामा झिनो सम्भावना छ। किनभने हामीले नै तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध हाले मुद्दाको त्यो नजिर पनि छ, संविधानको धारा 76 छ, संविधान जीवित छ होइन। त्यसकारण सम्भावनै 100% छैन भन्ने होइन, तर ठुलो सम्भावना चाहिँ मैले देखाएको छैन संसद पुनर्स्थापनाको, त्यो झिनो सम्भावना मात्रै छ होइन। अब अझ हुँदैन भन्ने त यो अस्ति अन्तरिम आदेश नदिएबाट पनि देखियो। अब त्यो एमालेको मुद्दामा पनि त्यो अन्तरिम
ए संसद पुनर्स्थापनाको सम्भावना चाहिँ कम छ।
छ, अहिले त छैन, किन चुनावको मिति घोषणा भइरहेको छ। अब त्यो एमालेको मुद्दाले पनि पर्सि सुनायो भने संसद पुनर्स्थापना पनि मैले देखाएको छैन।
चुनावकै मिति पनि अब आउनलाई 100 दिन पनि छैन। सम्भावना कति देखिन्छ 100 दिनमा जुन तयारी हुनपर्ने, जुन दलहरूको बिचमा सहकार्य समझदारी एक किसिमले हुनपर्ने हो, त्यो त देखिँदैन। सरकारको तर्फबाट पनि त्यो तयारी जस्तो देखिन्छ।
है, सरकार त बाध्यतामा छ, किनभने ऊ चुनाव गराएर आफू सेफ ल्यान्डिङ चाहन्छ। र
म्यादी प्रहरी लगायतका प्रहरीहरूको भर्ना खुल्नेदेखि धेरै कुराहरू त प्रक्रिया अगाडि बढेको जस्तो देखिँदैन।
मैले त सुरुदेखि हेर्नुहोस् यो फागुन 21 मा चुनाव नभएर म्याद के अरे चुनावको अर्को मिति घोषणा भएर चुनाव हुन्छ भनिराखेको हो होइन। तथापि सरकार चाहिँ चुनाव गराउनु हुँदछ, निर्वाचन आयोगले गराउँछु भनेको छ, दलहरू चुनावमा सहभागी हुन्छु भनेर भएपछि हामीले अहिले हुन्छ भन्ने आश र कल्पना गरौँ। अब 100% ग्यारेन्टी त कहाँ छ र, तर सरकार पनि गराउनु उद्धत छ, दलहरू पनि जान तयार छन्, नयाँ दलहरू पनि दर्ता भइसकेका छन्, एकीकरण गर्दैछन् भनेपछि आश गरौँ चुनाव हुन्छ भन्ने चाहिँ ठाउँमा हामी छौँ अहिले।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।